जनजातिहरूलाई उनीहरूको हक अधिकारको बारेमा सुशिक्षित गराउने कुराहरू गरेको छ, जागरण ल्याउने काम पनि गरेको छ। त्यस कारणले गर्दाखेरि यो प्रतिष्ठान आफैमा अत्यन्तै महत्त्वपूर्ण एउटा संस्थाको रूपमा सम्पूर्ण आदिवासी जनजातिहरूको हितको निम्ति काम गरिरहेको एउटा संस्थाको रूपमा स्थापित भएको छ। त्यस कारणले गर्दाखेरि यसको महत्त्व कति छ भन्ने बारेमा यहाँहरूले आफैले पनि महसुस गर्नुभएको छ।
मैले भनेको अघि नै 16 जनाले, मैले उहाँ मान्छे पनि गर्नु लाएर आएको, अनि उहाँ बनाउनु लाने कि खाजा म ल्याइदिन्छु भने 16 जनाले 16वटा मोदक ल्याउँछ।
यहाँ वक्ता साथीहरूले पनि धेरै कुराहरू बताइसक्नु भएको छ र यसलाई खारेज गर्ने कुराहरू, यसको महत्त्वलाई चाहिँ कम आँक्ने अथवा यसको महत्त्व छैन भन्ने बारेमा यसबारेमा म सहमत छैन र सरकारले पनि यसबारेमा त्यस्तो कुनै निर्णय पनि गरेको छैन। र यसलाई हामीले जसरी एउटा प्रतिष्ठानले अहिलेसम्म गरिराखेको कामलाई निरन्तरता दिने, अझै यसलाई व्यवस्थित गर्ने, विकास गर्ने बारेमा चाहिँ सोच्नुपर्छ भन्ने मेरो आफ्नो एउटा भावना छ। र त्यही ढङ्गले अब हामीले आफ्नो आफ्नो ठाउँबाट गर्ने प्रयत्नहरू, प्रयासहरू रहनेछन्। र सरकार वास्तवमा संविधान नेपाली जनताले ठुलो सङ्घर्ष गरेर ल्याएको जुन संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान छ, यो संविधानले व्यवस्था गरेको आम जनताको हितको लागि, त्यसमा आदिवासी जनजाति लगायत सम्पूर्ण जनताहरूको हितको लागि आर्थिक, सामाजिक, राजनीतिक रूपले एउटा सम्पूर्ण जनतालाई अधिकार सम्पन्न गर्ने कुराहरूदेखि लिएर उनीहरूको हर हिसाबले राज्यले दिनुपर्ने दायित्व, राज्यले बेहोर्नुपर्ने दायित्वको बारेमा चाहिँ अत्यन्तै संवेदनशील भएर जुन संविधानले व्यवस्था गरेको छ राज्यले गर्नुपर्ने दायित्वको बारेमा, यस बारेमा सरकार अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान निर्माणपछि पहिलोपटक निर्वाचनपछि अत्यन्तै जनताको भारी माया, भारी मतले मत प्राप्त गरेर स्थापना भएको सरकार, बहुमतको सरकार, बहुमत मात्रै होइन झन्डै 2/3 मत प्राप्त गरेर यो सरकार स्थापना भएको छ। र सरकारले जनताको भावना र जनताको बिचमा आफूले गरेका प्रतिबद्धताहरू, आफूले गरेका घोषणाहरूलाई त्यसलाई एक एक बुँदामा चाहिँ एउटा इमान्दारितापूर्वक लागू गर्ने बारेमा सरकार अत्यन्तै संवेदनशील छ, गम्भीर छ। यसबारेमा कुनै पनि हालतमा जनताको बिचमा खाएका त्यस्ता खालका कसम अथवा प्रतिबद्धताहरूबाट विचलित हुने त्यस्तो स्थिति छैन, यहाँले देखिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यसमा विभिन्न खालका आशंकाहरू, विरोधहरू वास्तवमा चाहिँ यसको एउटा इमान्दारिता के अरे को पक्षमा नउठाउँदा हुन्छ भन्ने मलाई लाग्छ। काम गर्ने क्रममा केही कमी कमजोरीहरू छन् भने बरु सुझाव हामी एउटा संसदीय व्यवस्था अनुरूप हाम्रो संसद छ, विभिन्न चाहिँ फोरमहरू छन्, ती ठाउँहरूबाट हामीले सरकारले केही कमी कमजोरी भएका छन् भने, औँल्याउनु पर्ने कुराहरू छन् भने पनि हामीले ती ठाउँहरूबाट हामीले औँल्याउनु सकिन्छ। तर अहिले जनताले ठुलो आशा गरेका छन् कि लामो समयसम्म देशमा राजनीतिक अस्थिरता रह्यो। राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि जो सामाजिक रूपमा, आर्थिक रूपमा हरेक हिसाबले समाज धेरै पछाडि पर्यो, देश धेरै पछाडि पर्यो र संसारको सबैभन्दा सुन्दर देश, प्राकृतिक हिसाबले यहाँको सामाजिक सांस्कृतिक हिसाबले अत्यन्तै धनी देश भए पनि हाम्रो देश के छ भने अहिले पनि गरिब देशको रूपमा हामी दर्जिएका छौँ, पछाडि परेको एउटा अविकसित देशको रूपमा हामी दर्जिएका छौँ। र अब यो राजनीतिक स्थिरतालाई हामीले एउटा अवसरको रूपमा हामी सम्पूर्ण नेपालीले ग्रहण गर्नुपर्छ, यो अवसरको रूपमा हामीले लिनुपर्छ। हामी सधैँ राजनीतिक रूपले चाहिँ झगडा गरेर, हिजो जसरी लामो समयसम्म यो देशमा जुन द्वन्द्व रह्यो, अस्थिरता रह्यो, अब पनि यस्तो अस्थिरता र द्वन्द्व नहोस्। आर्थिक हिसाबले र सामाजिक हिसाबले जुन खालको चाहिँ पछाडि परेको समाजलाई माथि उठाउनको लागि मूल रूपमा सरकारले पहिलो आफ्नो लक्ष्य भनेको आर्थिक सामाजिक रूपान्तरण गरेर देशलाई समृद्ध बनाउने र सुखी नेपाली बनाउने जुन लक्ष्य नै पहिलो लक्ष्य सरकारको त्यो छ। किन हाम्रो समाजमा हामी छौँ, अहिले पनि समाजमा महिलाहरूलाई हेर्ने दृष्टिकोण र विभिन्न ढङ्गले हिजो परापूर्व सयौँ वर्ष अगाडिदेखि महिलाहरूलाई जुन खालको चाहिँ हेप्ने, दबाउने, दोस्रो दर्जाको रूपमा चाहिँ को नागरिकको रूपमा हेर्ने, महिलाहरूको अस्तित्वलाई नस्वीकार्ने, उनीहरूले गरेको कामलाई नजित्याउने, त्यस्ता खालका चाहिँ एउटा प्रवृत्ति छ कि महिलाहरूले केही पनि गर्न सक्दैनन् भन्ने जस्तो खालको एउटा संस्कार प्रवृत्ति छ। एउटा पुरानो संस्कार, एउटा सामान्य संस्कार छ। त्यो संस्कार कुनै न कुनै रूपमा समाजमा अहिले पनि विद्यमान छ। त्यस हुनाले यस्ता खालका संस्कारहरूलाई हामीले जबसम्म चाहिँ समाजमा आमूल परिवर्तन गर्न सक्दैनौँ, यसलाई चाहिँ पुरै हामीले चाहिँ परिवर्तन गर्न सक्दैनौँ, तबसम्म चाहिँ सिङ्गो यो देशको आधा जनसङ्ख्यालाई हामी महिलाहरूलाई हामीले सम्मान रूपमा उहाँहरूको जिन्दगीलाई उठाउने, सम्मानित जीवनको रूपमा चाहिँ जिउन पाउने स्थिति हामीले बनाउन सक्दैनौँ। र त्यसमा अहिले जुन श्रम तथा रोजगार मन्त्रालयको तर्फबाट 753 स्थानीय तहमा एक एकजना प्रतिनिधि जुन स्वरोजगार निर्माण गर्नको लागि, तथ्याङ्क सङ्कलन गर्नको लागि एक त्यस्तै विभिन्न अरू तालिमहरूदेखि लिएर यस्ताहरूमा चाहिँ अनुदान के अरे दिने, जीविकोपार्जनमा चाहिँ अनुदान दिने, त्यस्ता खालका कार्यक्रमहरू, धेरै कार्यक्रमहरू अगाडि सारेको छ। युवाहरू, महिलाहरूलाई त्यसरी चाहिँ अगाडि के अरे एउटा परिचालित गर्ने कुरामा चाहिँ सरकारले नीति लिइराखेको छ। त्यस कारणले गर्दा बेरोजगार अहिले मुख्य रूपमा देशमा सबैभन्दा महारोगको रूपमा रहेको, सबभन्दा समस्याको रूपमा रहेको भनेको बेरोजगार, अर्को भ्रष्टाचार। भ्रष्टाचारलाई रोक्नको लागि सरकारले अत्यन्तै आफैबाट सुरु गरेको छ। तपाईँहरूलाई थाहा छ कि सरकार बनेको झन्डै एक वर्ष पुगिसकेको छ। हिजो जस्तो अहिलेको सरकारमा भएका के अरे मन्त्रीहरू यसरी चाहिँ अब भ्रष्टाचार गर्यो, यसरी भ्रष्टाचारमा चाहिँ भयो भन्ने कुरा सुन्नुभएको छैन।
होइन, खाना सकिँदैन, 2 2:15 खाने यहाँनिर अफिस अपरे हाजिरा होसिया रमेश पौडेल राम्रो
कम्तीमा पनि अहिलेको सरकारले सबै आफ्नो मन्त्रालयहरूमा सबैभन्दा चाहिँ अब भ्रष्टाचारको अन्त्य गर्नको लागि पहिला सुरुमा आफूबाट सुरु गर्नु पर्यो र कहीँ न कहीँ त्यस्ता खालका भ्रष्टाचार छ भने त्यसलाई रोक्नु पर्यो र त्यस्ता भ्रष्टाचार गर्नेहरूलाई कुनै पनि हालतमा चाहिँ छोड्नु के अरे नछोड्ने, त्यसलाई चाहिँ कारवाही गर्ने भन्ने बारेमा अहिलेको सरकार अत्यन्तै गम्भीर ढङ्गले लागिरहेको छ।
अफिस गएर आएको छ के अहिले खाने 1 बजे बराबर 1-1:30 बजीतिर विश्वास एकदम
त्यस हुनाले जनताको सेवा गर्नको लागि, देशको विकास गर्नको लागि सरकारले चाहिँ धेरै कुराहरू, धेरै कार्यक्रमहरू चाहिँ अगाडि सारिसकेको छ।
प्रकाश।
यसले अझै हिजो गरेका कामहरूलाई अझै व्यवस्थित गर्नको लागि यहाँले जुन खालको एउटा चाहिँ किताब पनि निकालिसक्नु भएको छ, के के काम भए, कसरी भए, अब यसलाई अझै व्यवस्थित गर्नको लागि कसरी जाँदा राम्रो हुन्छ। अब अहिले त हिजो प्रतिष्ठान मात्रै थियो भने अब चाहिँ हामी संवैधानिक आयोग पनि, जनजाति आयोग पनि हामीले पाउँदैछौँ। संविधानले व्यवस्था गरिसकेको छ, अब गठन छिटै नै गठन हुन्छ र त्यो आयोगले पनि धेरै जनजातिको सवालमा नीति ऐन नीतिहरू बनाउने कुराहरूमा त्यसले धेरै कामहरू अगाडि बढाउनेछ र त्यसको साथसाथै आयोगले गर्ने कामहरू र प्रतिष्ठानले गर्ने कामहरूलाई यसलाई चाहिँ अझै व्यवस्थित कसरी चाहिँ जान सकिन्छ भन्ने कुराहरूमा हामी छलफल गर्दै हिजो गरेका कामहरूलाई समीक्षा गर्दै अब कसरी जाँदा अझै राम्रो हुन्छ भन्ने बारेहरूमा हामी समीक्षा गर्दै अगाडि बढौँ। र।
धन्यवाद माननीय मन्त्रीज्यूलाई। पक्कै पनि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको अब हामीले 19औँ वार्षिक उत्सव मनाउने क्रममा मन्त्रीज्यूको सक्रियता अझै क्रियाशील रहोस् भन्ने कामना गर्न चाहन्छु। 19औँ वार्षिक उत्सव मनाउने क्रममा हामीले धेरै आदिवासी जनजातिहरूको उत्थानको लागि, विकासको लागि कार्यक्रम गर्ने अवसरहरू, त्यो खालको बजेटहरू चाहिँ बन्नेछ, आउनेछ भन्ने खालको अनुरोध गर्न चाहन्छु। त्यसमा मन्त्रीज्यूले पक्कै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ।
र कार्यक्रम सञ्चालन गर्ने क्रममा केही कमी कमजोरीहरू भएका छन्, म त्यो आत्मसात गर्न चाहन्छु। र धेरै महानुभावहरूलाई, वक्ताज्यूहरूलाई हामीले बोल्न पर्ने दिनुपर्ने थियो, त्यो पनि दिन सकिएको छैन समय पाबन्दीले गर्दा, त्यसलाई यहाँ सबैले बुझिदिन अनुरोध गर्न चाहन्छु। र धेरै आसन ग्रहण गर्न पर्ने हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरूको यहाँ उपस्थित भएको छ, उहाँहरूलाई पनि सबैलाई एक एक गरेर आसन ग्रहण गराउन सकेको छैन, त्यसप्रति पनि म आत्मसात र क्षमायाचना गर्न चाहन्छु। यो कुरा यहाँहरूको बिचमा राख्दै आफ्नो भनाइसहित कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म आज कार्यक्रमको सभा अध्यक्ष आदिवासी जीवन उत्थान राष्ट्रिय प्रतिष्ठानको श्रद्धेय उपाध्यक्ष चन्द्रबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।